तिहारका 5 दिन। नेपालीहरूले मनाउने दोस्रो ठूलो चाड तिहार कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिका दिन भाइटिकासम्म 5 दिन मनाइन्छ। हिन्दू धर्मशास्त्रमा उल्लेख भए अनुसार सूर्यका छोरा यमराजले आफ्नी बहिनी यमुनाको निम्तो स्वीकार गरी बहिनीका घरमा गई बिताएकाले यी 5 दिनलाई यमपञ्चक भनिएको हो। यसरी रहँदा बस्दा यमुनाको सत्कारबाट प्रसन्न भई यमराजले बहिनी यमुनालाई वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन भेट्न आउनुपर्ने, दिदीभाइ दाजुबहिनीको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कीर्ति सदा वृद्धि होस् भन्ने वरदान मागिन्। यमराजले पनि तथास्तु भन्दै यस प्रकारको भातृ पूजा गर्ने गराउनेहरूको सदा उन्नति हुने तथा कीर्ति पनि फिजिने वर दिई आफ्नो बहिनीसँग विदा भए। यसरी प्राचीन कालदेखि अहिलेसम्म यो पर्व मनाइँदै आएको छ। तिहारको पहिलो दिन काग तिहार। कार्तिक कृष्ण त्रयोदशीका दिन कागको पूजा गरिन्छ। काग अर्थात् चलाक पन्छी हो। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लागेका किरा फट्याङ्ग्राहरू पनि खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने दूत पनि मानिन्छ। दोस्रो दिन कुकुर तिहार। यमपञ्चकको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइन्छ। यो दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई पनि यमदूत नै मानिन्छ। कुकुर यमराजको प्रिय भक्त हो। कुकुरले घरको रेखदेख गरेर मानिसलाई सहयोग गर्दै आएको छ। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। त्यसैले हामी कुकुर तिहारमा कुकुरलाई मनपर्ने खाना खुवाई पूजा गरी माला लगाइदिन्छौँ। तिहारको तेस्रो दिन लक्ष्मी पूजा र गाई तिहार। हिन्दूहरूले कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नु अघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गहुँ सबैतिर छर्केर आफ्नो घर पवित्र तुल्याउने संस्कार रहेको छ। गाईलाई पशुधनका रूपमा लिइन्छ। हिन्दूहरू गाईलाई गौमाता वा लक्ष्मीको रूपमा पनि मान्दछन्। लक्ष्मीलाई सम्पत्तिको देवी एवं ऐश्वर्यकी प्रतीक पनि मानिन्छ। कार्तिक कृष्ण औँसीको रातलाई अत्यन्त अँध्यारो रातको रूपमा लिइन्छ। यो अन्धकारमा रातलाई उज्यालो प्रकाशले आलोकित पारेर लक्ष्मीको आह्वान गरिन्छ। गाईलाई लक्ष्मीको प्रतीक मानेर त्यसै दिन लक्ष्मी पूजा गरेर दीपावली मनाइन्छ। दीपावलीमा अन्धकारबाट प्रकाशतर्फ लागि हामीलाई सुख सन्तोष प्रदान गर भन्दै चेलीबेटीहरू भैलो खेलेर रमाइलो गर्छन्। वर्षका 4 महत्त्वपूर्ण रातमध्ये लक्ष्मी पूजाको रातलाई सुखरात्रि भनिन्छ। तिहारको चौथो दिन गोवर्धन पूजा अर्थात् गोरु तिहार। गोरु तिहार यमपञ्चकको चौथो दिन हो। पौराणिक कथा अनुसार गोवर्धन गोकुल नजिकै रहेको एउटा पर्वत हो। भगवान कृष्ण गोकुलमा गोपालहरूसँग बस्थे। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्थे, तर इन्द्रबाट उनीहरूले केही पनि पाउँदैनथे। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज, घाँस, पानी, दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हो भनेर बताए। त्यसपछि सबैजनाले गोवर्धन पर्वतको पूजा गर्न थाले। आफ्नो सट्टा गोवर्धन पर्वतको पूजा गरिएपछि रिसाएका इन्द्रले गोकुलमा असिना र पानीको वृष्टि गराए भने भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर गोकुलवासीलाई आश्रय दिए। अन्त्यमा आफ्नो हार स्वीकार गर्दै इन्द्रले कृष्ण समक्ष क्षमा मागे। भनिन्छ त्यही बेलादेखि गोवर्धन पूजा प्रारम्भ भएको हो। त्यस दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाई त्यसैको पूजा गरिन्छ। यही दिन नेपालीहरू खेतबालीमा सहयोग गर्ने गोरुको पनि पूजा गर्दछन्। तिहारको पाँचौँ दिन अर्थात् भाइटिका। तिहारको अन्तिम दिन कार्तिक शुक्ल द्वितीया तिथिमा विशेष उत्साहका साथ भाइटिका मनाइन्छ। यो पर्व दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यसै गरी भाइले दिदीहरूलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजा अर्चना गर्ने, मेवा मिष्टान्न खुवाउने, दिदीबहिनीलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा छ। यो दिन दियो, कलश, गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोगमा आफ्ना दिदीबहिनी र दाजुभाइहरूले सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गर्ने चलन छ। यमपञ्चकका 5 दिनभरि यमराज यमुनाको घरमा वास गर्छन् भन्ने धार्मिक विश्वास रहेको छ।
यो थियो नेपालको दोस्रो ठुलो चाड तिहारको बारेमा छोटो परिचय।